हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीहरूले बीबीएस थर्ड इयर अन्तर्गत रहेको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको च्याप्टर नम्बर 3 मा हाम्रो 2080 मा सोधेको क्वेसनको सोलुसन गर्नेछौँ। ल, यो क्वेसन हुन्छ नि, यो च्याप्टरबाट भने हाम्रो म्याक्सिमम रूपमा 29 सम्मको हामीलाई मार्क्ससम्म क्वेसन सोधेको छ। ल, त्यही भएर यो च्याप्टर हाम्रो थ्योरीले पनि प्लस न्युमेरिकलले पनि यो एकदम इम्पोर्टेन्ट च्याप्टर रहेको छ। ल, यदि हजुरहरूलाई यो फाइनेन्सको कुनै पनि च्याप्टरको थ्योरीहरू चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यो चाहिँ मैले पिडिएफ बनाएर राखिदिनेछु। ल, यसको चाहिँ हामीलाई यसबाट थ्योरी पनि सोध्छ प्लस न्युमेरिकलहरू पनि सोध्छ कि, त्यही भएर यो हाम्रो थ्योरीको त छुट्टै पाटो भइहाल्यो, त्यसै गरी न्युमेरिकलको छुट्टै भयो। आजको क्लासमा भने हामीले न्युमेरिकलको यो 2080 मा सोधेको क्वेसनको सोलुसन गर्नेछौँ। ल, यो रेसियोवाला छ, त्यस्तो खासै गाह्रो भने हुँदैन, ठ्याक्क ठ्याक्क हामीलाई इन्फर्मेसनहरू दिएको हुन्छ, त्यो इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ क्या ट्याक्क टक्क। त्यो हाम्रो अरू त नर्मल्ली हामीले जस्तो फर्स्ट इयरमा सेकेन्ड इयरमा पढेका हुन्छौँ नि, त्यो रेसियोको फर्मुलाहरू सेम त्यस्तै हो, अलिकन डिफ्रेन्ट भनेको यहाँ छ नि हाम्रो थर्ड इयरमा पढ्नुपर्ने भनेको चाहिँ यो वाला हो कि कुन भन्दा यो net interest margin, non interest margin, अनि पछि स्प्रेड रेसियो, अनि अरू रहेको छ नि ओभरहेड इफिसियन्सी हो, यिनी भने अलि अलि इम्पोर्टेन्ट छन्। ल, यो चाहिँ हामीले अलि ध्यान दिनुपर्ने हुन्छ, तर अरू इम्पोर्टेन्ट छैनन् भन्ने हुँदैन, अरूले हेर्नुपर्छ, तर अलि बढी ध्यान दिनुपर्ने चाहिँ हामीले यिनमा हुन्छ। ल, हाम्रो अब 2080 मा के सोधेको छ त भन्दाखेरि जहिले पनि हामीलाई यस्तै दुईटा ब्याङ्कहरू दिन्छ, दुईटा ब्याङ्कको यो इन्फर्मेसनहरू दिन्छ, अनि पछि कम्पेरिटिभली भन्छ कि क्वेसन सोध्छ, यदि तपाईँले कुनै पनि यो दुईटा मध्ये एउटा ब्याङ्क कुन राम्रो छ, कुनमा राख्न चाहनुहुन्छ, इन्भेस्ट गर्न चाहे पनि कुनमा गर्न चाहनुहुन्छ भन्नु सोध्ने गर्छ कि। हामीले ठ्याक्क ठ्याक्क यस्तो इन्फर्मेसन दिएको हुन्छ, ठ्याक्क फर्मुला लगाउने, त्यसपछि निकाल्दा हुन्छ। ल, एकदम सजिलो छ, अलि आत्तिनु पर्ने केही छैन। फर्मुलाहरू पनि एक दुईवटा हिसाब सोलुसन गर्दै गर्दै जाँदाखेरि मजाले आउँछ। ल, याद हुन्छ, त्यो रटेर याद गर्नुपर्ने चाहिँ हुँदैन, एकदम लोजिक लगाएर यसो हिसाब गर्ने हो भने मजाले हाम्रो फर्मुलाहरू पनि याद हुन्छ। ल, हाम्रो कुन कुन ब्याङ्कको अब इन्फर्मेसन दिएको छ भन्दाखेरि सिटी ब्याङ्क र मेट्रो ब्याङ्कको हामीलाई इन्फर्मेसन दिएको रहेछ। यो इन्फर्मेसनहरू दिएर हामीलाई अब रिक्वायरमा के भनेको छ त भन्दाखेरि फर्स्टमा calculation non interest income ratio of the banks for the fiscal year 2078-79 भन्यो कि हाम्रो नन इन्ट्रेस्ट इन्कम रेसियो हामीले क्यालकुलेसन गर्ने हो दुइटै ब्याङ्कको भन्यो कि एकदम सजिलो छ। ल, नन इन्ट्रेस्ट मार्जिनको हामीलाई त्यो फर्मुला, हामीले त्यो निकाल्ने फर्मुला भनेको के हो भन्दाखेरि non interest income divide by total assets. हामीलाई अब नन इन्ट्रेस्ट इन्कम पनि यही क्वेसनमै दिएको हुन्छ, त्यसै गरी टोटल एसेट्स पनि यसरी नै दिएको हुन्छ। यसो गरेर राख्नेलाई यत्तिकै सजिलो सजिलोहरू दिएको हुन्छ, अलि अप्ठ्यारो भनेको त्यो जुन हुन्छ नि यो टोटल अर्निङ एसेट्सभित्र हामीले यत्तिकै यसको त हामीलाई यसरी हेडिङ छुट्याएर दिएछ ठ्याक्क, तर हामीलाई त्यो टोटल अर्निङ एसेट्स अनि पछि इन्ट्रेस्ट पेइङ ल्याबिलिटिजहरू हुन्छ नि हो, त्यसको चाहिँ त्यो भित्र के के पर्छन् भनेर जान्नुपर्ने हुन्छ। अरू चाहिँ एकदम इजी छ। ल, कति आयो त हाम्रो 350 चाहिँ हाम्रो कति रहेछ नन इन्ट्रेस्ट इन्कम रहेछ। त्यसै गरी हाम्रो टोटल एसेट्स भनेको सिटी ब्याङ्कको है, यसरी छुट्टा छुट्टै नै गर्नुपर्ने हुन्छ। कति रहेछ 29,000 रुपियाँ रहेछ। यसो गर्दा कति रहेछ त यसको नन इन्ट्रेस्ट इन्कम रेसियो भन्दा 1.21% रहेछ के। यो नन इन्ट्रेस्ट इन्कम रेसियोले यो हुन्छ नि यसको कम्पेरिटिभली एक आन्सर लेख्ने बेलामा कसरी लेख्ने भन्दाखेरि यो दुईटा मध्ये जुनको अलि हाई हुन्छ नि यो नन इन्ट्रेस्ट इन्कम रेसियो हो, त्यो ब्याङ्क चाहिँ राम्रो हुन्छ, त्यो ब्याङ्क चाहिँ हामीले पर्फर्म गर्न सकिन्छ भन्ने हुन्छ के। यसको आन्सर यो प्रोफिटको तरिकाले हेरिन्छ नि त, त्यही भएर चाहिँ हाम्रो जुन हाई हुन्छ नि ठ्याक्क त्यसैको चाहिँ हामीले त्यही राम्रो छ भनेर आन्सर दिनुपर्ने हुन्छ ल इन्टरप्रेट गर्दाखेरि। अनि फेरि हाम्रो मेट्रो ब्याङ्कको कति रहेछ त भन्दा नन इन्ट्रेस्ट इन्कम 650 रहेछ। त्यसै गरी टोटल एसेट्सहरू फेरि 38,000को रहेछ। ठ्याक्क फर्मुलामा राख्ने यस्तै हो ल, इजी छ एकदम। कति आयो त यसको भन्दा 1.71 आयो।
फेरि हामीलाई क्वेसनमा अहिले के भने यत्तिकै calculate non interest income ratio of the bank भन्यो नि, यत्तिकै भन्यो भने चाहिँ हामीले यत्तिकै एन्सर लेख्दा हुन्छ होइन। फेरि हामीलाई के भन्यो इन्टरप्रिटेट गर अथवा कुन चुज गर्छौ भन्यो भने चाहिँ हामीले फेरि त्यो हुन्छ नि हामीले यो यो कारणले गर्दा यो यो ब्याङ्क चुज गर्छौँ भनेर कारणसहित भन्नुपर्ने हुन्छ के। जस्तो कि मानौँ नै यही क्वेसनमा नै यही ए नम्बरमा नै ए निकालेर नन इन्ट्रेस्ट इन्कम निकालेर तिमीले इन्टरप्रेट गर भनेको भए अब हाम्रो यो मध्ये यो दुईटा ब्याङ्क मध्ये कुन ब्याङ्कको राम्रो छ त, कुन ब्याङ्कको नन इन्ट्रेस्ट इन्कम रेसियो अलि हाई छ त भन्दाखेरि कम्पेरिटिभली हाम्रो मेट्रो ब्याङ्कको हाई छ नि त। अब हामीले यो दुईटाको आधारमा एन्सर दिन पर्यो भने चाहिँ फेरि हामीले मेट्रो ब्याङ्कको यो नन इन्ट्रेस्ट इन्कम हाई छ, त्यही कारणले गर्दा हाम्रो मेट्रो ब्याङ्क चाहिँ मोर प्रफिटेबल हुन्छ भनेर लेख्नुपर्छ ल। हामीले हुन्छ नि यो इन्टरप्रेट गर्दाखेरि ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ नि, हो त्यो चाहिँ हामीले नेपालीमा लेख्दा पनि हुन्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ ल। यदि अब इङ्ग्लिसमा लेख्न अलि गाह्रो भयो भने चाहिँ हामीले नेपालीमा नै आफ्नै भाषा मिलाएर यो यो कारणले गर्दा यो ब्याङ्क राम्रो छ भनेर लेख्दा नै हुन्छ ल। नम्बर आउँछ, जुनमा लेखे पनि नम्बर आउँछ। त्यसै गरी अर्को के भने भन्दाखेरि calculate net interest margin ratio of both bank for the fiscal year 2078-79 भन्यो कि हाम्रो फेरि नेट इन्ट्रेस्ट मार्जिन रेसियो हो। Net interest income margin ratio निकाल्ने फर्मुला के हो भन्दाखेरि total interest income minus total interest expenses divide by total earning assets हो नि त। अब फेरि हाम्रो अब के इन्ट्रेस्ट इन्कम त यही दिएछ, इन्ट्रेस्ट इन्कम नि दिएछ, त्यसै गरी नन इन्ट्रेस्ट इन्कम दिएछ, इन्ट्रेस्ट एक्सपेन्सेस पनि यसरी तोकेर दिएछ नि त छुट्टा छुट्टै, जुन फर्मुलामा छ ठक्क ठक्क त्यो दिएछ नि त। अब हामीलाई चाहियो अर्निङ एसेट्स। अर्निङ एसेट्स भनेको के हो भन्दाखेरि जस्तो कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुन कुन क्षेत्रमा लगानी गरेका छन् त, हो त्यो क्षेत्रबाट त उनीहरूलाई इन्ट्रेस्टहरू प्राप्त हुन्छ नि, तिनीहरू चाहिँ हाम्रो अर्निङ एसेट्सभित्र पर्छन् ल। जस्तो कि हाम्रो के भयो भन्दाखेरि जस्तै इन्भेस्टमेन्ट नै भयो, अनि पछि लोनहरू दिएर नि त ग्राहकहरूलाई लोनहरू दिएर विभिन्न संस्थाहरूलाई लोनहरू दिएर नि त ब्याङ्कले त्यसबाट ब्याज उठाउँछ नि त, हो त्यो पनि हाम्रो अर्निङ एसेट्सभित्र भयो। किन एसेट्सहरूले इन्ट्रेस्ट अर्निङ गर्छ, त्यसबाट इन्ट्रेस्ट प्राप्त हुन्छ नि, त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट अर्निङ हुन्छ। त्यसै गरी फेरि हाम्रो इन्ट्रेस्ट पेइङ भनेको चाहिँ के भन्दाखेरि जस्तै कि हामीले डिभेन्चरहरू जारी गरेका हुन्छौँ नि, बोन्ड डिभेन्चरहरू जारी गरेका हुन्छौँ नि, हो त्यो जारी गर्ने त अब हामीलाई पैसाको आवश्यक भएर सर्वसाधारणमा त्यो जारी गर्ने हो, त्यो किन्ने बापत हामीले फेरि त्यो इन्ट्रेस्ट दिनुपर्ने हुन्छ नि त सर्वसाधारणहरूलाई बोन्ड डिभेन्चरको बापत, हो त्यो फेरि इन्ट्रेस्ट पेइङ ल्याबिलिटिजभित्र पर्छ ल। यदि अर्निङ एसेट्स भन्यो भने ब्याङ्कले कुन कुन ठाउँमा लगानी गरेर त्यसबाट प्राप्त गर्छ भनेर बुझ्ने, फेरि इन्ट्रेस्ट पेइङ ल्याबिलिटी भन्यो भने फेरि कुन कुन क्षेत्रमा अब ऋण लिँदै गर्दाखेरि इन्ट्रेस्ट तिर्नुपर्छ त, हो त्यो क्षेत्र चाहिँ हाम्रो इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज हुन्छ ल, त्यसमा नझुक्किने। अब हाम्रो टोटल अर्निङ एसेट्सभित्र के के पर्ने भयो भन्दाखेरि लोन एन्ड एडभान्स, हाम्रो यो एन्ड बिल पर्चेज छ नि, हो यो चाहिँ हाम्रो अर्निङ एसेट्सभित्र पर्ने भयो। हामीले लोन दिएर एडभान्सहरू दिएर पनि त त्यो बापत थोरै भए पनि इन्कम जेनेरेट गरेका हुन्छौँ नि, त्यो चाहिँ हाम्रो अर्निङ एसेट्सभित्र पर्यो। त्यसै गरी इन्भेस्टमेन्ट गरेर पनि हामीले इन्कम गरेका हुन्छौँ, त्यही भएर यो पनि इन्भेस्टमेन्ट पनि के भित्र पर्यो भन्दा अर्निङ एसेट्सभित्र पर्यो। के के आयो भन्दा कति रहेछ त हाम्रो अब सिटी ब्याङ्कको है, सुरुमा त हामीले कुनको गर्छौँ यसरी छुट्याएरै नै गर्नुपर्ने हुन्छ ल। हामीलाई यो दिएको छ नि, हो योहरू नलेख्दा पनि हुन्छ कि, सट्टा हामीलाई यो टक्क छुट्याएर दिएछ भने चाहिँ यसरी नलेख्दा पनि भयो, तर छुट्याएर देखाइन भने चाहिँ हामीले कसरी निकालेको भनेर देखाउनु पर्ने हुन्छ ल। कति छ त भन्दा हाम्रो इन्ट्रेस्ट इन्कम सिटी ब्याङ्कको क्वेसनमा 4000 रुपियाँ दिएको रहेछ। त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ 2100 रुपियाँ दिएको रहेछ। अब टोटल अर्निङ एसेट्स के के पर्छ त यसभित्र भन्दाखेरि लोन एन्ड एडभान्स, त्यसै गरी इन्भेस्टमेन्ट पर्यो नि। हाम्रो अब लोन एन्ड एडभान्समा कति दिएको छ सिटी ब्याङ्कको है, सुरुमा 21,000 रुपियाँ रहेछ। त्यसै गरी इन्भेस्टमेन्टको चाहिँ 5,000 रुपियाँ रहेछ। हो यो दुईटा पर्यो कि हाम्रो अर्निङ एसेट्सभित्र। यदि अरू दिएको भए फेरि अरू पनि एड गर्थ्यौँ ल। कति भयो त हाम्रो टोटल भन्दा 26,000 रुपियाँ भयो। अब फेरि हाम्रो यसको फर्मुला भनेको interest income minus expenses divide by total earning assets हो नि त। यसो गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो सिटी ब्याङ्कको नेट इन्ट्रेस्ट मार्जिन रेसियो कति रहेछ भन्दा 7.31% रहेछ है। यसमा इन्टु 100 गर्नुपर्छ ल। यसमा जहिले पनि इन्टु 100%, यो रेसियो भन्यो भने जहिले पनि 100% गर्नुपर्छ। या नलेखे पनि हुन्छ, लेख्दा पनि हुन्छ ल, केही फरक पर्दैन त्यसको चाहिँ। अब हामी फेरि कुनको निकाल्नु पर्यो भन्दा मेट्रो ब्याङ्कको निकाल्नु पर्यो। सेम त्यस्तै अब गरेर के कति छ त यसको इन्ट्रेस्ट इन्कम भन्दाखेरि कति रहेछ भन्दा 4500 रुपियाँ रहेछ। त्यसै गरी फेरि इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो कति छ भन्दाखेरि 2900 रुपियाँ रहेछ। मिलियनमा दिएको रहेछ यहाँ, मिलियनमा यो 2900 मिलियन भन्नु पर्यो हामीले। अब फेरि हाम्रो टोटल अर्निङ एसेट्सभित्र त कुन कुन पर्यो भन्दा लोन एन्ड एडभान्स अनि पछि इन्भेस्टमेन्ट पर्यो नि त। यसको कति रहेछ भन्दा 27,000, त्यसै गरी 8,000, यो दुइटा जोड्दाखेरि टोटल हाम्रो अर्निङ एसेट्स कति आयो त भन्दा 35,000 रुपियाँ आयो। फेरि यसको पनि त्यसै गरेर निकाल्ने ल, कति आयो भन्दा हाम्रो 4.57% आयो। अब फेरि कम्पेरिटिभली हामीले हेर्दाखेरि यो दुईवटा ब्याङ्क बिच हामीले कम्पेरिजन गर्दाखेरि त हाम्रो यो छ नि मेट्रो ब्याङ्क भन्दा त सिटी ब्याङ्कको नेट इन्ट्रेस्ट मार्जिन रेसियो बढी भयो नि त। फेरि यसैको आधारमा हामीले यदि इन्टरप्रेट गर्न भन्यो र क्वेसनले भने फेरि हामीले यो यो सिटी ब्याङ्क चाहिँ हाम्रो राम्रो छ, एसेट्स युटिलाइजेसन हाम्रो सिटी ब्याङ्कको राम्रो छ भनेर इन्टरप्रेट गर्नुपर्ने हुन्छ ल। हाम्रो यहाँ क्वेसनमा इन्टरप्रेट गर भनेर भनेको छैन। यसो गर्दाखेरि यत्तिकै जस्तो हुन्छ नि, यसरी एकै ठाउँ ल्याएर यसरी एन्सर लेख्दा पनि भयो। यदि इन्टरप्रेट गर्छु नै भन्ने भने पनि फेरि हाम्रो कसरी गर्ने त भन्दाखेरि हाम्रो मेट्रो ब्याङ्कको जुन छ नि इन्ट्रेस्ट मार्जिन रेसियो हो, त्यो मार्जिन रेसियो भन्दा सिटी ब्याङ्कको नेट इन्ट्रेस्ट मार्जिन रेसियो बढी छ, त्यसैले हामीले सिटी ब्याङ्क चुज गर्छौँ अथवा पर्फर्म गर्छौँ अथवा मोर यो प्रफिटेबल छ, यसले गुड पर्फर्मेन्स गरेको छ भनेर लेख्छौँ ल। यसको लागि चाहिँ फेरि अर्को हाम्रो के भनेको छ भन्दाखेरि calculate spread ratio of both banks for the fiscal year 2078-79 भन्यो कि फेरि स्प्रेड रेसियो हामीले क्यालकुलेसन गर्नु पर्यो अरे के। हाम्रो यो रेसियोमा हुन्छ नि हो यति हो कि इम्पोर्टेन्ट, यो प्लस अरू अरू हुन्छ, प्रोभिजन फर लोन लसहरूको हुन्छ हो, त्योहरू चाहिँ हाम्रो अलि इम्पोर्टेन्ट हुन्छ ल। हाम्रो स्प्रेड रेसियो त अलि इम्पोर्टेन्ट नै छ, यो लगभग सोधिराखेको हुन्छ। अलिअलि जुन जुन हाम्रो इम्पोर्टेन्ट फर्मुलाहरू छ नि यसको च्याप्टर नम्बर 3 को, यो फेरि हामीले नेक्स्ट क्लासमा चाहिँ छलफल गर्नेछौँ ल। के भन्यो त भन्दाखेरि स्प्रेड रेसियो भन्यो नि, स्प्रेड रेसियो निकाल्ने फर्मुला हाम्रो के भन्दाखेरि फेरि के छ त भन्दा interest income divide by total earning assets, interest income divide by total earning assets minus interest expenses divide by फेरि इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज भन्यौँ नि। हामीले यसको बारेमा पनि भनिसक्यौँ ल अघि नै, जुन जुनबाट त्यो ब्याङ्कले एसेट्स त्यो युटिलाइजेसन गरे बापत त्यो इन्कमहरू जेनेरेट गर्छ नि, त्यो चाहिँ हाम्रो अर्निङ एसेट्सभित्र पर्यो। त्यसै गरी हाम्रो फेरि त्यो बोन्ड डिभेन्चरहरू हुन्छ नि, बोन्ड डिभेन्चरहरू भयो, अनि पछि इन्ट्रेस्ट बेरिङ डिपोजिटहरू हुन्छ हो, त्यो बापत फेरि ब्याङ्कले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ कि इन्ट्रेस्ट तिर्नु, ब्याङ्कले इन्ट्रेस्ट तिर्नुपर्ने चाहिँ ल्याबिलिटी भयो, इन्ट्रेस्ट पेइङ ल्याबिलिटी भयो। त्यसै गरी फेरि ब्याङ्कले इन्ट्रेस्ट प्राप्त गरेको हुन्छ नि, इन्कम जेनेरेट गरेको हुन्छ नि, त्यसलाई चाहिँ फेरि अर्निङ एसेट्स भयो ल। यो भनेको नझुक्किने, यदि हाम्रो यो कन्सेप्ट, यसको कन्सेप्ट क्लियर भयो भने चाहिँ हामीलाई योबाट इन्ट्रेस्ट प्राप्त गर्छ, योमा ब्याङ्कले इन्ट्रेस्ट दिन्छ भनेर सजिलो हुन्छ नि त बुझ्नलाई, फर्मुला सम्झिनलाई सजिलो हुन्छ कि, त्यो भएर यसको जानकारी लिनुपर्ने हुन्छ ल। अब हाम्रो फेरि सिटी ब्याङ्कको हाम्रो इन्ट्रेस्ट इन्कम 4000 भयो, त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस कति छ त भन्दा 2100। त्यसै गरी फेरि टोटल अर्निङ एसेट्स कति भयो यहाँबाट लिएको ल, यो चाहिँ नझुक्किने, हामीले यहाँ सुरुमै झिकेको छौँ नि त 26,000। फेरि हामीले अब इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज निकाल्नु पर्यो नि त। हाम्रो अब इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज निकाल्दाखेरि के भनेका थियौँ भन्दाखेरि जुन जुन ठाउँमा ब्याङ्कहरूले इन्ट्रेस्ट तिर्नुपर्छ नि हो, त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट पेइङ ल्याबिलिटिजभित्र पर्छ भनेको नि त। अब हाम्रो फेरि क्वेसनमा के भनेर दिएछ भन्दाखेरि जस्तै कि इन्ट्रेस्ट बेरिङ डिपोजिट भनेर दियो, डिभेन्चर एन्ड बोन्ड भनेर दियो नि त। कति आयो त हाम्रो यो टोटल जोडेर सिटी ब्याङ्कको ल, सिटी ब्याङ्क कति छ 24,000, त्यसै गरी 500 कति आयो 24,500 रुपियाँ आयो। अब यसको फर्मुला भनेको स्प्लिट रेसियोको फर्मुला भनेको interest income divide by total earning एसेट्सको तुलनामा कति इन्कम गर्यो त भनेको कि यो चाहिँ फेरि अब फेरि minus interest expenses divide by interest paying liabilities भयो।
हामीले अब
हाम्रो कति छ त इन्ट्रेस्ट इन्कम भन्दाखेरि 4,000 भयो। त्यसै गरी टोटल अर्निङ एसेट्स भनेको हाम्रो 26,000 रुपियाँ भयो।
फेरि
हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस कति छ त भन्दाखेरि 2,100। त्यसै गरी हाम्रो इन्ट्रेस्ट पेइङ लायबिलिटिज कति आयो त यहाँ भन्दा 24,500 रुपियाँ आयो। यसो गर्दाखेरि कति आयो त स्प्लिट रेसियो हाम्रो सिटी ब्याङ्कको कति रहेछ भन्दाखेरि 6.81% रहेछ। फेरि यसै गरी नै हामीले फेरि मेट्रो ब्याङ्कको निकाल्नु पर्यो। मेट्रो ब्याङ्कको पनि इन्ट्रेस्ट इन्कम कति छ भन्दाखेरि हाम्रो 4,500। त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो 2,900 भयो। फेरि अर्निङ एसेट्स हाम्रो यहाँ निकाल्यौँ नि त सुरुमा नै, यहाँ टोटल अर्निङ एसेट्स भनेर यहाँ निकाल्यौँ नि, यो ल्याएर यहाँ राखेको ल, नझुक्किने। फेरि 35,000 भयो। फेरि यसको पनि त हामीले अब इन्ट्रेस्ट पेइङ लायबिलिटी निकाल्नु पर्यो। यसको नि सेम ल, interest bearing deposit plus debenture and बोन्डहरू दिएको छ नि त। कति कति दिएको छ भन्दा 26,000 अनि 600 दिएको रहेछ। कति भयो त हाम्रो टोटल भन्दा 26,600 भयो। अब यसको स्प्लिट रेसियो कति आयो भन्दाखेरि फेरि 1.96% आयो। अब हामीले फेरि यसको कम्पेरिटिभली हेर्दाखेरि त सिटी ब्याङ्कको छ नि, यो मेट्रो ब्याङ्कको यो स्प्लिट रेसियो भन्दा त सिटी ब्याङ्कको स्प्लिट रेसियो बढी आयो नि त। अब हामीले जहिले पनि आन्सर लेख्दाखेरि फेरि यो तुलना गर्दाखेरि त जुन हायर हुन्छ नि त्यो बेटर पर्फर्मेन्स गर्छ, त्यसले राम्रो प्रतिफल दिन्छ भन्छौँ नि त। त्यसरी हामीले त्यसैको आधारमा हो नि त हामीले इन्टरप्रिटेट गर्ने भनेको। हाम्रो कुन ब्याङ्कको धेरै छ त भन्दा सिटी ब्याङ्कको धेरै भयो। त्यसैले हामीले सिटी ब्याङ्कले राम्रो पर्फर्म गरेको छ भनेर लेख्नुपर्ने हुन्छ ल। हामीलाई यसमा पनि इन्टरप्रेट गर भनेको छैन। इन्टरप्रेट गर भनेको भए हामी पुरै ल्याङ्ग्वेजमा नै लेख्थ्यौँ, नभनेको भएपछि हामीले यत्तिकै नै लेख्दा हुन्छ ल। यदि लेख्छु के अरे भनेर आफूले लेख्न मन लागे चाहिँ लेख्दा हुन्छ ल, केही फरक पर्दैन, झन् राम्रो बेटी।
त्यसै बेटर देखिन्छ।
हाम्रो अर्को डीमा के सोधेको त भन्दाखेरि how do you evaluate both banks performance on the basis of calculate ratio भनेको कि यो माथिको रेसियोहरू तपाईँले क्यालकुलेसन गर्नुभयो नि, हो यो क्यालकुलेसन गरेको रेसियोको आधारमा कसरी कुन ब्याङ्क राम्रो छ भन्नुहुन्छ त, कुन ब्याङ्कले राम्ररी काम आफ्नो अपरेटिङ हुन्छ नि कामहरू सञ्चालन गरिरहेको छ त भन्नुहुन्छ भनेर सोध्यो के। यसको चाहिँ बल्ल हामीले इन्टरप्रेट गरेर मजाले ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ ल। यसको लागि यहाँ छुट्टै 3 मार्क्स छुट्टाएको छ नि, हामीले यो छोड्ने भने फेरि 3 मार्क्स जान्छ। अब हामीलाई हेर्दाखेरि त फेरि के भनेका छौँ भन्दा सुरुमा हाम्रो यो ब्याङ्क छ नि, यो नन इन्ट्रेस्ट इन्कमको तुलनामा चाहिँ हाम्रो कुन ब्याङ्क मेट्रो ब्याङ्क राम्रो भयो, 1.71% यसको छ। त्यसै गरी हाम्रो फेरि सिटी ब्याङ्कको कति छ त भन्दा 1.21% छ। कम्पेरिटिभली त यो राम्रो भयो। फेरि अब हामीले यसलाई मात्र लिएर नि त भएन नि, सबैको हेर्नु पर्यो। हाम्रो एबिसीको आधारमा बल्ल इन्टरप्रिटेट गर्ने हो नि त। फेरि बीलाई हेर्दाखेरि हाम्रो बीमा के सोधेको छ भन्दा नेट इन्ट्रेस्ट मार्जिन रेसियो सोधेको छ नि त हाम्रो बीमा। फेरि यसको पनि हाम्रो जुन छ नि सिटी ब्याङ्कको 7.31% आएको छ, फेरि मेट्रो ब्याङ्कको 4.57% आएको छ। हो यो दुईटा मध्ये फेरि यसमा पनि त जुन बढी हुन्छ नि त्यो जुनको यो बढी रेसियो आउँछ नि त्यो नै हाम्रो राम्रो हो भनिन्छ नि त। हाम्रो कुनको राम्रो भयो त फेरि कुन राम्रो भयो कुन बढी आयो भन्दाखेरि सिटी ब्याङ्कको राम्रो भयो। फेरि अर्को हामीले सी नम्बरमा के निकालेका छौँ भन्दाखेरि स्प्लिट रेसियो निकालेका छौँ नि त। हाम्रो स्प्लिट रेसियो पनि कुन ब्याङ्कको धेरै आएको छ भन्दाखेरि हाम्रो सिटी ब्याङ्कको नै धेरै आएको छ। त्यसैले अब हामीले फेरि यो डी नम्बरको जुन सोधेको नि यो सोधेको नि यसको आन्सर लेख्दाखेरि के भन्नु पर्यो भन्दाखेरि जुन छ नि एनआइएम छ नि net interest margin ratio measure the net return of banks earning assets भन्छ कि हाम्रो नेट इन्ट्रेस्ट मार्जिनले कसरी त्यो ब्याङ्कले एसेट्सहरू युटिलाइजेसन गरेको छ त, त्यो युटिलाइजेसन गरेर कसरी इन्कम जेनेरेट गरेको छ त भनेर देखाउँछ। त्यसै गरी spread ratio is the difference between the average rate on interest earning and the average rate paid on interest paying liabilities भनेको के स्प्रेड रेसियोले चाहिँ हाम्रो के जनाउने रहेछ भन्दा इन्ट्रेस्ट पेइङ लायबिलिटिज एभरेज रूपमा कसरी तिरिरहेको छ त भनेर जनाउने रहेछ अरे के। So City Bank With a higher NIM, net interest margin and spread is more profitable भन्यो कि हाम्रो त्यो नेट इन्ट्रेस्ट मार्जिन पनि हाम्रो सिटी ब्याङ्ककै धेरै छ। त्यसै गरी हाम्रो फेरि अर्को के भन्दाखेरि स्प्रेड रेसियो पनि हाम्रो सिटी ब्याङ्ककै धेरै छ भन्यो कि यसमा चाहिँ City Bank is performing better result भन्यो कि हाम्रो सिटी ब्याङ्कले चाहिँ बेटर रिजल्ट दिन्छ चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ। ल, हाम्रो रेसियोको चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ सोध्दैन। यो गाह्रो हुने भनेको अलि यो हुन्छ नि, इन्टरप्रेट गर्दाखेरि हामी झुक्किन्छ कि अलि कहिलेकाहीँ पुरै मजाले कन्सेप्ट नलिएको भए चाहिँ अलि झुकिने सम्भावना चाहिँ अलि बढी हुन्छ। नै भने यत्तिकै हाम्रो प्रफिटको जस्तै कि कहिलेकाहीँ कन्फ्युज भयो भने हामीले इन्टरप्रेट गर्दाखेरि कसरी लेख्ने भन्दाखेरि यदि हामीलाई प्रफिटको केही इन्फर्मेसन दिइराखेको छ, इन्कमको इन्फर्मेसन दिइराखेको छ भने हामीलाई जुन हायर छ त्यो राम्रो, त्यो बेटर पर्फर्मेन्स गर्छ भन्न पर्यो। त्यसै गरी हाम्रो त्यो नन पर्फर्मिङ लोनहरू हुन्छ नि, हो त्यो लोनको तुलनामा चाहिँ फेरि जुनको त्यो पर्सेन्टेज कम हुन्छ नि, हाई भएको त हाई रिस्क भयो, लोन दिँदै गर्दा नउठ्ने रिस्कहरू त हामीलाई कम भएको राम्रो हो नि त लोन दिँदाखेरि त। हो त्यो लोनको चाहिँ हाम्रो लोन दिँदाखेरि नउठ्ने त्यो सिचुएसन हुन्छ नि, अवस्थाहरू कम भएको, रिस्कहरू कम भएको चाहिँ हाम्रो लोनकोमा जुन पर्सेन्टेज रेसियोहरू कम आउँछ नि, हो त्यो चाहिँ हाम्रो राम्रो हुन्छ। यो प्रफिटहरूको इन्कमहरूको केसमा चाहिँ जुन हाई हुन्छ नि, हो त्यो राम्रो हुन्छ। ल, त्यसरी लेख्नुपर्ने हुन्छ। आजको क्लासलाई भने यति नै। अब हामी फेरि नेक्स्ट क्लासमा चाहिँ यसैसँग रिलेटेड यो 2080मा सोधेका अन्य क्वेसनहरूको सोल्युसन गर्नेछौँ। ल।